तारमा हल्लिरहेको छ आमाको फरिया। कवि राजेन्द्र भण्डारी। आँगनदेखि दलानसम्म तनक्क तन्किएको छ तार। तारमा सुकिरहेको छ आमाको फरिया। सुकिरहेको छ हल्लिँदै आमाको जीवन। हल्लिरहेकी छिन् आमा तारमा, हतारमा। दिइसकेकी छिन् आमाले मलाई उनको आँखाको चमक, अनुहारको महक, पहाड भन्दा हे मानको माया। उनका अनुहारका चाउरीहरूमा कहीँ कतै अवश्य छु म। उनका रोगका असंख्य कीटाणुहरूमध्ये एउटा न एउटा अवश्य हुँ म। लडिन् उनी जीवनभर, तर जिते मैले। उनको औँला समातेर मैले हिँड्न सिके र उडे बादल बादल, तर धरती छोडिनन् उनले। झरीभरि मलाई ओत दिएर अहिले तारमा हल्लिरहेको छ आमाको फरिया। पूजा कोठामा अझै पनि कहिले खुसी नहुने देवताहरूलाई हात जोड्नमा खुसी हुन्छिन् आमा। आमाको सङ्गीत डाडु पन्युको ठाङठाङ ठुङठुङ, तामाको टल्केको थाल आमाको अनुहार। म हाँस्छु उनी घाम झुल्किन्छिन्, म बादल लाग्छु उनी साँझ पर्छिन्, छड्किन्छिन् गृहस्थीको ओदानमा। कुन खानेकुरालाई कति आँचमा पकाउनु अनि कुन नानी रुँदा कसरी फकाउनु जान्दछिन् आमा। बाबुका कर्कश पारा, छोराछोरीका आधुनिक इसारा, जुठा थाल बटुका र रित्तो टिनमा कसरी सङ्गति लय ताल मिलाउनु पर्छ जान्दछिन् आमा। फाटेका उध्रेका दिललाई कहाँ कति र कसरी सिलाउनु पर्छ जान्दछिन् आमा। केही लज्जाको, केही ताप उत्तापको, केही वात्सल्य, केही आत्मसम्मानको कथा भन्दै एउटा मिठो धुन बन्दै तारमा हल्लिरहेको छ आमाको फरिया। तारमा हल्लिरहेको छ आमाको फरिया।